कान्छीलाई षड्यन्त्र गरेर बिहे गर्छु भन्ने केटाले माफी माग्नु पर्यो। कान्छीलाई तथा नाम गरेर गाली गर्ने गाउँलेहरूको बल्ल आँखा खुल्यो। सागरको आत्मा भगाउन झाँक्री राखे पनि सागरको आत्मा भाग्न सकेन। सागरको आत्मा सागरको आमासँग आइराख्यो। दर्शकबिन नमस्कार। आज पनि कान्छी सिरियलमा के भइरहेको छ र आगामी कान्छी सिरियल भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी चर्चा गर्न लागिरहेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरी च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। कान्छीलाई एकोहोरो मन पराउने मान्छेले कान्छीलाई आफ्नो बनाउन कान्छी बेहोसीमा सुतिरहेको बेलामा कान्छीसँग फोटो खिचेर कान्छीको बदनाम गराउन गाउँले समाजसँग देखाउँदै कान्छी र म बिहे गर्न चाहन्छौँ, त्यही भएर मसँग कान्छीले फोटो खिचेको भन्दै हिँड्दा गाउँलेहरूले पताएर कान्छीको घरमा आएर कान्छीको परिवारलाई तथा नाम गाली गर्न थाले। कान्छीको बुवा आमाले हाम्रो परिवारको बदनाम गराउँदै गाउँभरि त्यो केदारे हिँडेकोले त्यसलाई वडा अध्यक्ष राखेर सत्य कुरा लगाउन लागे। सुरुमा त केदारेले कान्छीकै सल्लाहमा यस्तो गरेको हो भन्यो वडा अध्यक्ष र गाउँलेहरूको अगाडि। पछि कान्छीले भन्न थालिन्, यो मान्छेले मलाई बदनाम गराउन यस्तो गरेको हो, यो मान्छेले पहिले पनि मलाई हातपात गर्न लागेको थियो, यो मान्छे मलाई मन पर्दैन, यो अपराधी हो भनेर कान्छीले भनेपछि वडा अध्यक्षले सत्य कुरा भन्ने भए भन्, नत्र भने म तँलाई प्रहरी लगाएर जेलमा हालिदिन्छु भनेपछि त्यो केदारेले कान्छी पाउनलाई मैले कान्छी निदाएको बेला मैले फोटो खिचेको हो, मेरो गल्ती भो भनेर केदारेले गाउँले र वडा अध्यक्षको अगाडि आफ्नो गल्ती स्वीकार्यो। गाउँलेहरू, हामीहरू वास्तविक कुरा थाहा नपाई यो केदारेको हावा कुरामा लागेर हामीले कान्छीलाई तथा नाम गाली गर्यौँ, हाम्रो गल्ती भो कान्छी भनेर कान्छीसँग गाउँलेहरूले माफी मागे। उता सागरको आमालाई सागरको आत्माले सताएपछि सागरको आमाले झाँक्री बोलाएर सागरको आत्मालाई भगाउने कोसिस गर्दा पनि सागरको आत्मा भाग्न सकेन। सागरको आत्मा सागरको आमालाई सताइ नै राख्यो। यसरी हेर्दा सागरको आत्माले सागरको आमालाई निकै नै सताइरहेको छ, किनकि सागर मर्नुमा सागरको आमाको पनि ठुलो हात रहेकोले सागरको आत्माले सागरको आमालाई सताइरहेको हो। दर्शकबिन, कथामा सागर मरेको देखाए पनि सागर मरेको अझैसम्म प्रमाणित हुन सकेको छैन। सागर पक्कै पनि मरेका छैनन्। सागर मरेका भए सागरको लास देखिएको भने छैन। त्यही कारणले सबैले सागर मरे मरे भनेका छन्। सागर मरेका छैनन्। सागर कुनै विशेष कामले अथवा कुनै ठाउँमा कसैले लुकाएर राखेको हुन सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ। पक्कै पनि सागर एक दिन आउनेछन् र हाम्रो माझमा हामीले सागरलाई देख्न पाउनेछौँ भन्दै आजको यस भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।